एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकबिन नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। नेपालको वर्तमान सत्ता समीकरणमा नेकपा एमाले र नेपाली कङ्ग्रेस बीचको गठबन्धनले स्थिरता र कार्यक्षमता कायम राख्ने अपेक्षा गरिएको थियो। तर पछिल्लो समय मन्त्री हेरफेर र प्रदेश सरकारको फेरबदललाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवा बीचको मतभेदले यो गठबन्धनमा सङ्कटको छाया देखा परेको हो कि भन्ने शङ्का उत्पन्न गर्दैछ। मन्त्री हेरफेरको विषयमा भएको लफडा र प्रदेश स्तरका विवादले केन्द्रमा समेत प्रभाव पारिरहेको छ। यो परिदृश्यले नेपालको राजनैतिक स्थिरता र सरकारको कार्यक्षमतामाथि प्रश्न उठाएको छ। प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन मार्फत सरकारको कार्यक्षमता बढाउन चाहेका छन्। उनले कमजोर कार्य सम्पादन, विवादमा मुछिएका मन्त्रीहरू, सत्ता साझेदारका सरोकार र एमाले भित्रको गुटगत चलखेललाई मन्त्री हेरफेरको आधार बनाएका छन्। उदाहरणका लागि घुस काण्डमा मुछिएका मन्त्री राजकुमार गुप्ताले राजीनामा दिइसकेका छन्। बलराम अधिकारीलाई हेरफेरबाटै पाखा लगाउने तयारी गरेको भन्ने सम्मका कुराहरू बाहिर आएका छन्। लोसपाका सरसिंह भण्डारीलाई हटाएर सर्वेन्द्रनाथ शुक्लालाई ल्याउने तयारी गरेको देखिन्छ। यस्तै एमालेका केही मन्त्रीहरू जस्तै रक्षा मन्त्री मानवीर राई र उद्योग मन्त्री दामोदर भण्डारी लगायतको विवाद र कार्यक्षमताको कमीका कारण उनीहरू पनि जोखिममा परेको भन्ने विश्लेषण भइरहेका छन्। ओलीको यो कदमले सरकारलाई चुस्त बनाउने उद्देश्य राखे पनि देउबाको असहमतिले यो प्रक्रिया जटिल बनेको छ। देउबाले कङ्ग्रेसका मन्त्रीलाई यथावत राख्ने अडान लिएका देखिन्छ। उनको तर्क छ कि मन्त्री हेरफेरले पार्टीभित्रको गुटगत विवाद चर्किन सक्छ र आगामी महाधिवेशनमा उनको समीकरणलाई असर गर्न सक्छ। कङ्ग्रेसभित्र असक्षम मन्त्रीहरूप्रति असन्तुष्टि बढे पनि देउबा गुट व्यवस्थापन र आन्तरिक सन्तुलनका लागि मन्त्री फेर्न अनिच्छुक छन्। यो मतभेदले गठबन्धनमा अविश्वासको वातावरण सिर्जना गर्दै त छैन भन्ने शङ्का पनि छ। बागमती, कोशी र कर्णाली प्रदेशमा देखिएको सरकार फेरबदल र मन्त्री नियुक्तिको विवादले यो तनावलाई थप बल पुर्याइरहेको छ। बागमतीमा बहादुर सिंह लामा विरुद्धको अविश्वास प्रस्ताव र कोशीमा मन्त्री फेरबदलको छलफलले केन्द्रमा समेत प्रभाव पार्न सक्छ भन्ने आकलन छ। कर्णालीको विवादले गठबन्धनको सहकार्यमा थप जटिलता थपिरहेको देखिन्छ, किनकि त्यहाँ मुख्यमन्त्री एमलाल कडेल र पूर्व मुख्यमन्त्री समेत रहेका कङ्ग्रेसका नेता जीवनबहादुर शाहीबीच केही अन्तर्विरोधहरू देखा परेका छन्। यो लफडाको मूल कारण गठबन्धनभित्रको विश्वासको कमी र साझा दृष्टिकोणको अभाव हो भन्ने कोणबाट हेरिएको छ। सरकारको कार्यक्षमता र आफ्नो दलको प्रभावलाई प्राथमिकता दिँदा देउबा पार्टीभित्रको सन्तुलन र आफ्नो नेतृत्वको रणनीतिमा केन्द्रित देखिन्छन्। यस्तो अवस्थामा गठबन्धनले दीर्घकालीन स्थिरता र विकासका लागि साझा एजेन्डा बनाउन नसक्दा जनताको अपेक्षा पूरा हुन सकिरहेका छैनन् अथवा कठिनाइ भइरहेको छ। मन्त्री हेरफेरको यो विवादले सत्ता समीकरणमा सङ्कट ल्याउने त होइन, त्यो पनि सम्भावना छ। यदि दुवै नेताले समझदारी कायम गर्न नसके गठबन्धन कमजोर हुन सक्छ, जसले राजनैतिक अस्थिरता समेत निम्त्याउन सक्छ। यो विवाद समाधानका लागि ओली र देउबा बीच पारदर्शी छलफल र साझा सहमति आवश्यक छ। मन्त्री हेरफेरलाई व्यक्तिगत र गुटगत स्वार्थभन्दा माथि राखेर कार्यक्षमता र जनहितमा केन्द्रित गर्नुपर्ने देखिन्छ। प्रदेश र केन्द्र बीचको समन्वय बिना यो गठबन्धनले स्थायित्व र प्रभावकारिता कायम राख्न सक्दैन। यो त सबैलाई जानकारी भएको विषय हो। त्यसमा पनि लामो समयदेखि संसद अवरुद्ध छ। रासोपा राप्रपा लगायतका दलले भिजिट भिसा लगायतका मुद्दाहरूमा गृहमन्त्री समेतलाई छानबिनको दायरामा ल्याउनु पर्ने माग गर्दै अवरोध गरिरहेका छन्। सत्ता गठबन्धनले उनीहरूको मागप्रति खासै वास्ता गरेको जस्तो देखिन्न। बन्नुपर्ने कानुन बनेका छैनन्। संसदको पुरा कार्यकाल 5 वर्षको हुन्छ, 3 वर्षभन्दा लामो समय बित्न थाल्यो। 33वटा कानुन बनेको अभिलेख संसद सचिवालयको छ, तर बजेट बाहेक 24वटा मात्रै कानुन बनेका छन्। त्यसमा पनि कतिपय विवादित बनेका छन्, प्रश्नको कटघरामा छन्। ओली नै सरकारमा भएका बेला भूमि सम्बन्धी ऐन संशोधन गरी जग्गा सट्टा भर्ना र हदबन्दी छुटको कानुन बनेको थियो। गिरिबन्धुको हकमा सर्वोच्चले फैसला गर्दै त्यो निर्णय नै खारेज गरिदियो। तर फेरि ओली नै सरकारमा भएका बेला यति बेला सोही व्यवस्थासहितको भूमि ऐन ल्याउन खोजिएको बताइन्छ, जुन दुई पटक राष्ट्रपतिले फर्काइसकेको देखिन्छ, तर सरकारको ढिपी त्यसमै केन्द्रित छ। काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहितका सांसदले संशोधन हाली त्यसलाई रोक्ने प्रयास गरेका छन्, अर्थात् केही बुँदा संशोधन हुनुपर्ने उनीहरूको माग छ। अहिलेको विधेयक जस्ताको तस्तै पारित भए विभिन्न संस्था र निकायले आफूसँग भएको हकबन्दी छुटको जग्गामा घडेरी वा घर बनाएर बेच्न पाउनेछन्। असार 24मै पास गर्ने प्रधानमन्त्री ओलीको चाहना देखिन्थ्यो, तर कङ्ग्रेस सांसदले यसलाई रोक्ने प्रयास गरेपछि त्यो अघि बढ्न सकेन। यसै कारण एमाले कङ्ग्रेसबीच दरार आउन थालेको हो भन्ने विश्लेषण पनि भइरहेका छन्। एमाले सांसदहरू समितिमा नलिई सधैँ संसदबाट पारित गर्नुपर्ने, सिधै संसदबाट पारित गर्नुपर्ने अडान लिएको देखिन्छ। कङ्ग्रेस सहितले पहिला समितिमा लिएर छलफल र रायपछि मात्रै संसदमा लिनुपर्ने अडान राखेपछि विवाद भइरहेको भन्ने विषयमा समेत छलफल भइरहेको छ। आखिर यी सबै उठिरहेका विवाद र सत्ता गठबन्धनको आगामी रणनीति के हो र सरकारमा अहिले जुन हिसाबको मन्त्री फेरबदलको कुरा विगतदेखि नै उठिरहेको छ र त्यो सार्थकता पाउन सकिरहेको छैन, यसको खास कारण के हो त? आज हामी नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलासँग टेलिफोन कुराकानी गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। मानिकज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद छ सन्तोष सर, धन्यवाद।
अब यो लामो समयदेखि सरकारले मन्त्रीहरू फेर्दैछ, प्रधानमन्त्री ओली चाहिँ मन्त्री फेरबदलको गृह कार्यमा हुनुहुन्छ भन्ने समाचारहरू सार्वजनिक भएको निकै लामो समय भइसक्यो। यो समाचारकै बीचमा बागमती प्रदेशको नेतृत्व परिवर्तन भयो, कोशीमा मन्त्री फेरबदलको लागि छलफल भइरहेको छ, कर्णालीमा एक खालको विवाद देखिन्छ। भनेको केन्द्रमा चाहिँ के कारणले अहिलेसम्म यो चर्चा भए पनि मन्त्री फेरबदल हेरफेरको विषय अगाडि बढ्न सकेन?
अब मिडियाहरूमा मन्त्री फेरबदल हुँदैछ, फलानु व्यक्ति फलानु मन्त्रालयमा जाँदैछन् भनेर चाहिँ अब न्युजहरू आउँछ।
हो।
मिडियामा न्युज आएपछि वा मिडियामा न्युजहरू आइहाल्यो, त्यस कारणले गर्दा भनेका व्यक्तिलाई भनेको मन्त्रालय दिइहाल्यो भनेर यो सरकारले वा सत्तारूढ दलहरूले त्यस हिसाबले निर्णय गरिदिइहाल्नु पर्ने भन्ने पनि त छैन नि।
हो।
त्यसो हुँदाखेरि मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन स्वाभाविक रूपमा सामान्य प्रधानमन्त्रीज्यूले पनि गरिरहनु भएको छ। सम्बन्धित दलहरूबाट प्रश्न गर्ने मान्य मन्त्रीज्यूहरूले के कस्तो कामहरू गरेका छन्, भएका छन् भन्ने सन्दर्भमा सम्बन्धित दलहरूले पनि आफ्नो तहबाट समीक्षा गर्ने, मूल्याङ्कन गर्ने कुरा सम्बन्धित दलको पनि कुरा रहन्छ। त्यसो हुँदाखेरि कोलिसन गभर्मेन्टमा कतिपय कुराहरू अब कोलिसन गभर्मेन्टको एउटा क्यारेक्टर हुन्छ, त्यो विशेषता हुन्छ, त्यस बमोजिम पनि यो अगाडि बढ्छ। तथापि एक वर्ष अहिलेको सरकारमा सहभागी भएका मान्य मन्त्रीजीहरूले काम गर्नुभएको छ।
हो।
एक वर्षको कामको मूल्याङ्कन कुन तहमा छ त्यो चाहिँ उहाँहरूको पर्फर्मेन्स, कार्य सम्पादनको मूल्याङ्कनको पाटो चाहिँ त्यो जरुर हुनु जरुरी छ। त्यो सम्बन्धित दलले पनि सामान्य प्रधानमन्त्रीको तहबाट पनि भएको छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा कहिलेकाहीँ सरकारमा सहभागी भएका दलहरूले आफ्ना मन्त्रीहरू अदल बदल गर्ने कुरा वा सामान्य प्रधानमन्त्रीज्यूले पनि मन्त्रीहरूको कार्य सम्पादनको मूल्याङ्कनको आधारबाट फेरबदल गर्नुपर्छ भन्ने कुरा भइहाल्यो भने त्यो स्वाभाविक राजनीतिक प्रक्रियाका रूपमा, नियमित कामका रूपमा लिनुपर्छ। यो कुनै एउटा विशिष्ट विषय होइन।
भनेको यो सार्वजनिक वृत्तमा चलिरहेको चर्चा मात्रै हो कि खास रूपमा त्यो गठबन्धनले त्यो खालको तयारी गरेको छ, प्रधानमन्त्रीले त्यो खालको तयारी गर्नुभएको छ, खास के हो?
यो हामीले सुनिरहेका छौँ। अब काङ्ग्रेसले अस्वीकार गर्यो, एमाले यति फेर्न खोज्यो, फलाना मन्त्रीको चाहिँ कार्य सम्पादन असाध्यै कमजोर रह्यो, प्रधानमन्त्री फलाना मन्त्रीसँग चाहिँ बेहोस हुनुहुन्छ, यस्ता यस्ता टिप्पणीहरू मिडियाहरूमा हामीले आइरहेको देखेका छौँ। यी सबै कुराहरू अब मिडियाका अब कुन स्रोतबाट उहाँहरूले राख्नुभएको छ, सम्बन्धित मिडियाका साथीहरूको कुरा भयो, सरकारको तर्फबाट अहिले तत्कालै मैले भनेकै भइहाल्यो भने यो नियमित प्रक्रियाका रूपमा लैजानुपर्छ। तथापि आज भर्खरै कुनै अब सत्तारूढ दलहरूको बिचमा मन्त्री हेरफेर गर्ने कि नगर्ने भनेर विषय आएर त्यसलाई एजेन्डामा लगेर त्यो तहको एकदम भारी बहस गर्नुपर्ने त्यो परिस्थितिमा त्यस्तो स्थिति अहिले छैन। त्यस कारणले गर्दा अहिले भर्खरै मेरो विचारमा मन्त्री हेरफेरको प्रसङ्ग अब आवश्यकताका आधारमा हुने समयक्रममा हुन सक्छ, तर अहिले भर्खर त्यो ठाउँमा पुगिसकेको जस्तो म देख्दिनँ। तथापि पनि मैले फेरि पनि भन्न चाहन्छु, कथम कदाचित एक वर्ष साथीहरूले गर्नुभएको कामको जे मूल्याङ्कन भएको छ त्यसको आधारबाट कहिलेकाहीँ रिभ्यू गरौँ भन्ने कुरा हुँदैन भन्न सकिँदैन, हुनसक्छ।
तर अहिले भर्खर आजभोलि नै निर्णय भइहाल्छ, भइहाल्ने गरेको हामीले काम गर्दैछौँ भन्ने गरेको त्यो परिस्थिति विकास भएको छ भन्ने मलाई लाग्दैन।
भनेको तत्काल भई पनि हाल्न सक्छ, नहुन पनि सक्छ भन्ने खालको कुरा हो नि त सर यो त।
यो सामान्य प्रक्रियाका रूपमा लैजान पर्छ। हजुर, मन्त्रीलाई एकदम विशिष्ट ढङ्गबाट बुझ्नु पनि हुँदैन। यो एउटा नियमित प्रक्रियाभित्रको एउटा नियमित एउटा कार्यविभाजन हो। त्यस हिसाबले को व्यक्ति त्यो क्षेत्रमा काम गर्न जान उपयुक्त छ, त्यस हिसाबले सम्बन्धित पार्टी या सामान्य प्रधानमन्त्रीज्यूले जिम्मा दिने विषय हो। त्यसकारण यो एकदम विशिष्ट खालको पुरै चाहिँ साइट जुराएर एकदम अलि भीषण मुद्दा एजेन्डा बनाएर एकदम भारी बहस पैरवी गरेरै निष्कर्ष निकाल्न पर्छ भन्ने गरेको एजेन्डै होइन यो।
भनेको नि जस्तो नि, भनेको नि मानेज्यू, जस्तो अब एक हिसाबले मन्त्रीहरू विवादित बनिरहेको अवस्था छ, एकपछि अर्को मन्त्रीहरूमाथि प्रश्न उठिरहेको छ, सरकारको कार्य सम्पादनको विषयलाई लिएर आम जनतामा एक खालको असन्तुष्टि त्यो कायम नै छ। यस्तो अवस्थामा गठबन्धनले मन्त्री फेरबदललाई आवश्यकता ठानिरहेको छ कि छैन, या त आवश्यकता हो कि होइन?
सामान्य प्रधानमन्त्रीज्यूको स्पिरिट अनुसार मान्य मन्त्रीजीहरूले आफ्नो तहबाट कार्य सम्पादन गर्ने, भूमिका निर्वाह गर्ने कुरा त्यो जरुर हुनुपर्छ। अझै सामान्य प्रधानज्यूसँग भएको चाहिँ कतिपय उहाँहरूले त कामको एक प्रकारले यो समयमा यस प्रकारले काम गर्थ्यो भनेर एक प्रकारले भन्यो भने सम्झौतै पनि गर्नुभएको छ। त्यस हिसाबले उहाँहरूको पर्फर्मेन्स के हो भन्ने कुराको त्यो समीक्षा हुन जरुरी छ। प्रधानमन्त्रीको स्पिरिट अनुसार मान्य मन्त्रीज्यूहरूले आफ्नो कामको रफ्तार बढाउनु पर्ने, मेहनत गर्नुपर्ने, त्यो लगनशीलता देखाउनु पर्ने त्यो जरुर आवश्यक हो। केही ग्याप भएको चाहिँ महसुस हामीले पनि गरेका छौँ। तथापि पनि कतिपय अवस्थामा कार्यशैलीलाई सुधार गरेर उहाँहरूले आफ्नो गतिशीलता बढाएर काम गर्नुपर्ने अवस्था हामी देख्छौँ। मेरो विचारमा अहिले भर्खर यी सबै पाटोमा कसरी चाहिँ सोचिरहनु भएको छ सामान्य प्रधानज्यूले, अब यो कुरा हाम्रो जानकारीमा रहेन सम्बन्धित, किनभने फेरि हामी नेकपा एमालेको तर्फको मात्रै कुरा रहेन, यहाँ नेपाली काङ्ग्रेसको अन्य राजनीतिक पार्टीहरू पनि सरकारमा सहभागी हुनुहुन्छ। सम्बन्धित दलले आफ्ना मन्त्रीहरूका बारेमा कसरी सोचेको छ, त्यस कारणले गर्दा यो सबै पाटोबाट नै टुङ्गो लगाएपछि समग्रतामा कुनै एउटा दल विशेषको एउटा दुईवटा मन्त्रीहरूको फेरबदल भन्दा पनि समग्र दलहरूको बिचमा, सत्ता कोलिसनमा रहेका, सत्ता संयन्त्रमा रहेका दलहरूको बिचमा कसरी जाने भन्ने कुरा कहिलेकाहीँ छलफल भएर यसरी जाउँ भन्ने निष्कर्ष निस्केर मन्त्रीहरूको कार्यविभाजन फेरि पनि फेरबदल हुन सक्छ। कतिपय राम्रो काम गर्नेहरूलाई जिम्मेवारी दिएर अरू कतिपय साथीहरूलाई केही समय आराम गर भन्ने अवस्था पनि बन्न सक्छ। तर अहिले भर्खर त्यो निचोडमा पुगिसकेको छैन कि भन्ने मलाई लाग्छ।
तर हेर्नुहोस् न, फेरि जुन हिसाबले मन्त्रीमाथि प्रश्न उठ्यो, एउटा घुस अडियोको चाहिँ विषय सार्वजनिक भइसकेपछि तत्कालीन सामान्य प्रशासन मन्त्रीले राजीनामा दिनुभयो। त्यो सँगै जोडिएका अर्का मन्त्री अहिलेसम्म पदमै हुनुहुन्छ, उहाँमाथि पनि निकै ठुलो प्रश्न छ, प्रधानमन्त्रीज्यूले उहाँलाई कारवाही गर्नु भएन भन्ने खालको बाहिर चर्चा पनि भइरहेको छ। त्यो सँगसँगै कतिपय अवस्था कस्तो पनि छ भने म यो सरकारमा बस्दिनँ भनेर राजीनामा दिएका मन्त्रीहरूको पनि राजीनामा प्रधानमन्त्रीज्यूले खल्तीमै राखेर हेरिरहनु भएको छ, त्यसको कारण के हो भन्ने पनि होला। भनेको यी सबै कुराहरूले कतै सरकार आलोचित भइरहेको छ, उसको कार्य सम्पादनमा यसले असर परेको छ भनेर टिप्पणी गर्न मिल्ने वा त विश्लेषण गर्न मिल्ने खालको अवस्था हो कि होइन?
यस्तो छ, अब कतिपय बाहिर सार्वजनिक मिडियाहरूमा कतिपय विषयहरू आउँछन्, राजनीतिक विषयका हिसाबले पनि त्यसलाई तान्ने उठाउने गरेका पनि हामी सुन्छौँ, देख्छौँ। कतिपय कानुनी हिसाबले विषयहरू भ्यालिड छ कि छैन, प्रमाणित छ कि छैन, तथ्य प्रमाणहरूले त्यसलाई सपोर्ट गर्छ कि गर्दैन भन्ने कुराहरूलाई पनि हेरेर सम्बन्धित व्यक्ति दोषी हो होइन भन्ने कुरा निष्कर्षमा पुग्नु राम्रो हुन्छ। तर पछिल्लो चरणमा कस्तो भइदियो भने विभिन्न हिसाबले अब कन्भर्सेसनमा मान्छे को को कसरी जोडिरहेका हुन्छन्, अब कुनै पनि हिसाबले स्वार्थ, व्यक्तिगत स्वार्थ पूर्ति गर्नका लागि पदीय हैसियतलाई दुरुपयोग गर्ने, जिम्मेवारीलाई दुरुपयोग गर्ने वा अख्तियार दुरुपयोग गर्ने कुनै गतिविधि नगर्दा नगर्दै दोषी हो भन्ने जसरी सबैतर्फबाट भन्ने भनाउने त्यस्तो प्रयत्नहरू पनि हामी देखिरहेका छौँ। त्यसकारण तथ्य र प्रमाणहरूले दोषी नकिटा नगरिकन अब बाहिर हल्ला गरेका भरमा अब ठुलो जमात भिड निर्माण भयो, त्यस मार्फत त्यसले गरेको फैसला चाहिँ आधिकारिक हो भनेर हिँड्ने स्थिति बन्दै जाने हो भने काम कसैले पनि गर्न सक्दैन।
भनेको एउटा बहालवाला मन्त्रीले कुनै एउटा अर्को मन्त्रीको नाम लिएर बोलेको कुरा र र उसले राजीनामा दिइसकेपछि राजीनामा मात्रै उसको कारवाही हो भन्ने हिसाबले जुन हिसाबले अहिले अवस्था देखिएको छ नि, त्यसलाई त कसरी हावा मात्रै भन्न सकिन्छ र हजुर?
हजुर, त्यसलाई यसो गरौँ, राज्यका औपचारिक, किनभने त्यो त सांसद वा पत्रकार तपाईँको र मेरो
कुनै एउटा सामान्य मान्छेले वा त कुनै एउटा मिडिया हाउसले मात्रै लगाएको आरोप त थिएन नि त। बहालवाला पदमा रहेको मन्त्रीले लगाएको आरोपलाई त कमसेकम त्यसको के हो सत्यता भन्ने कुरा भेरिफाई गर्नका लागि प्रधानमन्त्रीज्यूले या त सरकारले, सत्ता गठबन्धनले ध्यान दिनु पर्थ्यो होला, त्यो देखिएन के अहिले चाहिँ।
बुझेँ मैले। अब विषयवस्तु उठिसकेपछि सार्वजनिक रूपमा सामान्य प्रधानमन्त्रीज्यूले तत्कालीन सङ्घीय मामिला मन्त्रीज्यूको राजीनामाको विषय तपाईँहरू सबैले जानकारी पाइहाल्नुभयो। त्यसभन्दा पछाडि उहाँसँग सम्बन्ध रहेका, उहाँसँग जोडिएका प्रश्नहरूका बारेमा कानुन बमोजिम राज्यका औपचारिक अङ्गहरूले हेर्ने अध्ययन गर्ने कुराहरू त्यो त स्वाभाविक प्रक्रिया कुरा भयो। त्यसमा थप हामीले बताइरहनु पर्ने नै कुरा छैन। काम अध्ययन गरोस्, अनुसन्धान गरोस्, गर्नुपर्छ वा गर्न पर्दैन भन्ने भन्दा पनि त्यो नियमित प्रक्रियाबाट उहाँमाथि सम्बन्धित व्यक्तिमाथि लागेको प्रश्नहरू त्यो राजनीतिक मात्रै होइन, जहाँ कानुनी प्रश्न पनि आकर्षित छ भने राज्यका औपचारिक अङ्गहरूबाट हुने अनुसन्धान वा अध्ययन र उहाँमाथि लागेका प्रश्नहरूको त्यसप्रतिको जवाफदेहिता, उहाँले आफू विरुद्धको चाहिँ कसुरको प्रमाणको भार, त्यस विरुद्धको प्रमाणको भार पुर्याउने दायित्व उहाँ स्वयं व्यक्तिलाई हुन्छ। त्यसमा हामीले कुनै रोकछेक गर्नुपर्ने ठिक बेठिक भन्ने कुरा पनि हुँदैन, भनिरहनु पनि आवश्यक छैन। मेरो यति मात्रै सवाल के हो भने पछिल्लो चरणमा कतिपय प्रश्नहरू चाहिँ विभिन्न कन्भर्सेसनका अडियो क्लिपहरू पनि बाहिर आएको भन्ने, त्यसका आधारमा फलाना मन्त्रीले किन राजीनामा दिएन वा को दोषी हो होइन भन्ने ढङ्गबाट पनि चित्रण हुने बाहिर बहसहरू त्यसरी हुन थाल्यो। त्यो चाहिँ कस्तो छ भने ती कुराहरू चाहिँ प्रमाणित कतिपय तथ्यहरूबाट प्रमाणित हुनुपर्छ। तथ्य पनि देखिँदैन, प्रमाणहरू पनि देखिँदैन, सम्बन्धित व्यक्तिले कुनै त्यस्तो कसुर गरेको जस्तो पनि देखिँदैन। त्यस आधारबाट तिमी दोषी हो भनेर फेरि हामीले भनिदिने निष्कर्ष निकाल्ने स्थिति रहँदैन भन्ने मनसाय भावना मेरो हो।
अब संसदभित्रको कुरा नि, संसद झन्डै 2.5 महिनाभन्दा बढी समयदेखि रासोपा र राप्रपाले चाहिँ त्यो अवरोध गरिरहेको अवस्थामा छ। बन्नुपर्ने कानुनहरू सहज ढङ्गबाट बन्न सकिरहेका छैनन्। रासोपा राप्रपाको अवरोधलाई तपाईँहरूले किन यसरी व्यवस्था गर्नुभएको?
यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा उहाँले आफ्नो विरोध भनेर अहिलेसम्म जारी राख्नु भएको छ संसदमा। उहाँहरू आफूले उठाएको मुद्दामा क्लियर हुनुहुन्न। उहाँहरू असाध्यै अपरिपक्व ढङ्गबाट मुद्दा उठाउनुभयो। असाध्यै यो अनुभवहीनताका कारणले गर्दाखेरि उहाँहरू चाहिँ एकदम बहकिएर उहाँहरू आउट अफ the track पुग्नुभयो। विशेष गरी उहाँहरूले संसदमा भिजिट भिसा प्रकरणको सन्दर्भ उठाउनुभयो। सुरुमा गृहमन्त्रीको राजीनामा माग्नुभयो भयो, त्यसपछि होइन होइन राजीनामा होइन हामीलाई उच्च स्तरीय छानबिन समिति भन्नुभयो। त्यसपछि उच्च स्तरीय छानबिन समिति तत्काल बना भन्नुभयो। उच्च स्तरीय छानबिन समितिमा पनि उहाँहरूले उच्च सरकारले बनाउने हो, त्यो सरकारले त्यही माग गर्दै गर्दै आउनुभयो उहाँहरू। त्यसपछि सरकारले 12-15 दिनकै बिचमा उच्च स्तरीय छानबिन समिति अपोजिसन, त्यति बेला माओवादी केन्द्र पनि आन्दोलनमै थियो, विरोधमै थियो, उहाँ लगायत सबै दलहरूले माग गरे बमोजिम नै सरकारले त्यस प्रकरणमा भिजिट भिसा प्रकरणमा के के विषय त्यसका सैद्धान्तिक कानुनी सुधारका पक्षहरूमा कसरी काम गर्न सक्छ यसका सन्दर्भबाट सरकारले एउटा उच्च स्तरीय छानबिन समिति बनायो। त्यो समिति भनेको विशेष गरी रासपा, माओवादी केन्द्र लगायत दलहरूले, विपक्षी दलहरूले संसदमा उठाएकै माग बमोजिम नै सरकारले बनाएको हो।
तपाईँहरूले उच्च स्तरीय समिति बनाउनु भयो, उहाँहरूले संसदीय समिति माग गर्नुभएको थियो।
तर जब त्यो सरकारले घोषणा गर्यो त्यसपछि उहाँहरू संसदीय समितितिर दौडिनु भयो। उच्च स्तरीय छानबिन समिति भन्ने हुन्थ्यो, सरकारले त्यो घोषणा गर्यो अनि संसदीय छानबिन समिति भन्न थाल्नुभयो। त एउटा हामीले बुझ्नुपर्ने कुरा के हो भने यो विषय भिजिट भिसाको प्रकरण कहाँबाट विषय आयो भने जेठको 8-7 गते एकजना सहसचिवलाई अख्तियार दुरुपयोग अनुसन्धानले नियन्त्रण लिए बापतबाट यो विषय उठेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफैले यो विषयमा अध्ययन गरिरहेको छ, उसले छानबिन गरिरहेको छ, सम्बन्धित व्यक्तिसँग लक्षित उसको अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहेको छ। त्यही विषयमा अनि संसदमा सांसदहरूले कुन खालको अनुसन्धान अगाडि बढाउँछ, सांसद एउटा कानुन निर्माणको तहमा उभिएर काम गर्ने सांसदलाई हरेकौँ पटक आयोगका नामबाट, छानबिन समितिका नामबाट मात्रै काम गराउने यो अनुसन्धान कर्मी, अनुसन्धानकर्ता होइन। सांसदहरू एउटा नीतिगत कानुनी काटोबाट काम गर्ने सांसदहरूले कानुन निर्माणमा नीतिगत पाटोमै काम गर्ने हो। त्यसो हुँदाखेरि पछिल्लो चरणमा बहकामा लाएर जे विषय भयो संसदीय छानबिन समिति, जे विषय भयो संसदीय छानबिन समिति, यसरी यो संसदलाई, संसदीय मामिलालाई हल्का बनाउन हुँदैन। त्यसकारण उहाँहरूले इमेच्योर ढङ्गबाट यो विषयवस्तुलाई उठाइरहनु भएको छ र उहाँहरूलाई अहिले के लागेको छ भने संसदमा यो बहिष्कार गर्ने, यस्तै नाराबाजी गरिरहने, अब ठुला राजनीतिक पार्टीहरू मन्त्री प्रधानमन्त्रीहरूलाई गाली गलोज गरिरहने, यसले हामीलाई राजनीतिक लाभ भइरहेको छ भन्ने ढङ्गबाट उहाँहरूले बुझेर यो गतिविधि गरिरहनु भएको छ। त्यसकारण नकारात्मकतातर्फ लगेर तत्कालको लागि उहाँहरूले लाभ जस्तो केही सङ्ख्याले वाहवाही भनेको जस्तो उहाँहरूलाई परे तापनि प्रकारान्तरमा उहाँहरूले जे गरिरहनु भएको छ यो असाध्यै गलत गरिरहनु भएको छ, गैर कानुनी गतिविधि गरिरहनु भएको छ, असंसदीय गतिविधि हो। जबकि उहाँहरूले उठाएको माग बमोजिम नै सरकारले उच्च स्तरीय छानबिन समिति बनाएको छ। उहाँहरूले त अझ तपाईँलाई आज म प्रश्न बनाउन चाहन्छु, राज्यसभाका केही सांसदहरूले आएर पूर्व सचिवको नेतृत्वमा उच्च स्तरीय पनि थिएन उहाँहरूको, छानबिन समिति बनाइदिनुहोस् भन्नुभयो। त्यसपछि माओवादी केन्द्रले बरु उच्च स्तरीय भनेको थियो। त्यसकारण हामीले किन पूर्व सचिव मुख्य सचिवै तहबाट बनाउँ भन्दा अहिलेको संयोजन जसले गरिरहनु भएको थियो उच्च स्तरीय छानबिन समिति, यो उहाँको संयोजकको बारेमा पनि सत्तापक्षको रोजाइ होइन, प्रतिपक्षकै रोजाइका आधारबाट सम्बन्धित साथीहरूले दिएको सुझावको आधारबाट संयोजनको जिम्मेवारी दिएको हो अहिलेको संयोजकलाई। त्यसो हुँदाखेरि सरकारलाई कुनै यसमा कुनै गलत खालको चाहिँ पूर्वाग्रह राख्नुपर्ने, आग्रह राख्नुपर्ने, दुराशय राख्नुपर्ने केही कारण छैन। नीतिगत रूपमा भिजिट भिसाको नामबाट भइरहेका दुरुपयोगहरू, त्यहाँ भइरहेका चाहिँ समस्याहरू, त्यसमार्फत नागरिकले पाइरहेका दुःखहरू अन्त्य गर्ने कुरामा सरकार लाग्ने कुरा, त्यसलाई चाहिँ उठाएका प्रश्नहरूलाई सम्बोधन गरेर त्यो क्षेत्रलाई अझ बलशाली बनाउने, व्यवस्थित गर्ने कुरा त सरकारको नियमित जिम्मेवारीभित्रकै कुरा हो नि।
तर हेर्नुहोस् त,
तर उहाँले त के हो भने सरकार, हजुर, सरकारलाई हिलो स्याहार्ने, हजुर
सुशासनका लागि प्रश्न उठेका मन्त्रीलाई जस्तो गृहमन्त्रीज्यूलाई पनि राजीनामा गराएर एक खालको चाहिँ संसदीय छानबिन समिति नै बनाएर अगाडि बढ्दैको भए पनि त्यो सत्ता गठबन्धनका लागि या त सुशासनका लागि, पारदर्शिताका लागि पनि त जनताको तहबाट पनि ओहो सरकारले राम्रै काम गर्यो भन्ने पर्थ्यो होला। तपाईँहरू त्यसका लागि तयार हुनु भएन।
सुन्नुहोस् न, हामीले यस्तो गलत कल्चर कसैले उठाइदियो, कसैले उठाएकै कारणले गर्दा कसैको चित्त बुझाइदिनका लागि, उसको फेस सेभिङ गरिदिनका लागि हरेक कुरा चाहिँ तथ्यहीन, कपोलकल्पित, भ्रामक, एकदमै चाहिँ गलत कुराहरूलाई स्वीकार गर्न सकिँदैन। हजुर, त्यस्तो गर्ने परिपाटी विकास गर्ने हो भने नेपालमा हरेक एक दिनमा एउटा नयाँ मन्त्री बनाउनै पर्छ। हरेक दिन एकजना मन्त्रीका विषयमा एउटा फन्डा निकाल्यो, भोलिपल्ट राजीनामा, त्यसपछि अहिले तपाईँले भने जस्तै सरकारले राम्रो वाहवाही पाउँथ्यो नि राजीनामा दिए, त्यसपछि उसको राजीनामा अर्को भनेको वाहवाही पाउने कुरा भन्दा पनि
भनेको आधारहीन तरिकाले छानबिन समितिहरू बन्दैनन्।
जान हुँदैन हजुर, कहीँ पनि हुँदै हुँदैन।
त्यसो भए अब हेर्नुहोस् न, अब यो कुलिङ पिरियडको विषयमा जुन हिसाबले छानबिन समिति बनेको थियो त्यसले चाहिँ समितिका सभापति रामहरि खतिवडा र सचिव चाहिँ सुरज कुमार दोरालाई मुख्य दोषीका रूपमा देखाउन खोजेको छ। उहाँहरूमाथि कारबाही कहिले हुन्छ?
हजुर, यस्तो छ, यो बिल्कुल संसदीय मामिला हो, यो सरकारसँग जोडिएको विषय होइन र विधायकी कामसँग जोडिएको प्रसङ्ग हो यो।
तर कर्मचारीलाई कारबाही गर्ने विषय त फेरि सरकारकै होला नि।
यो होइन, यो संसदीय मामला, यो संसद सचिवालयको कर्मचारी हो यो।
मुख्य सचिव सहित केही सचिवहरूको त नाम त्यसमा जोडिया छ। परोक्ष रूपमा उहाँहरूकै दबावका कारण त्यो भएको, त्यसमा छेडखानी गरिएको, बदमासी गरिएको भन्ने खालको त समितिकै सदस्यहरूले बताइरहनु भएको छ।
सुन्नुहोस्, यस हामीले यो विषयलाई के बुझ्नुपर्छ भने सरकारले आफ्नो विधेयक संसदमा दर्ता गर्छ। संसदमा आएको विधेयकको, जे विधेयक सरकारले ल्याएको छ त्यो विधेयकको पक्षमा सरकार अन्तसम्म त्यो विधेयक पारित नहुने बेलासम्म सरकारले आफ्नो विधेयक, आफ्नो ड्राफ्ट गरेको दफाहरूका पक्षमा सरकार उभिरहन्छ। सांसदहरूले आफ्नो इनपुट दिन्छन्, संशोधन हाल्छन्, यसरी जानुपर्छ, यो दफा हटाउनुपर्छ, बढी छ या त्यो कम छ, यसलाई थप्नुपर्छ, सांसदले भनिरहन्छन्। सरकार र सांसदको बिचमै विधेयकहरूलाई निष्कर्ष पुर्याउने बेलामा भारी सवाल जवाफ हुन्छन्, अन्तर्क्रिया हुन्छन्, बहस हुन्छन्, विज्ञको धारणाहरू पनि लिन्छन्। यो अहिलेको सङ्घीय निजामती सेवासँग सम्बन्धित विधेयकमा पनि भएको त्यही हो। सरकारसँग सम्बद्ध भएका कर्मचारीहरू एउटा स्टेक होल्डर हुन्। स्टेक होल्डरले कतिपय सन्दर्भमा यी विषयहरू चाहिँ यसरी लैजानु उपयुक्त हुन्छन् भनेर आफ्नो समुदायको हितका लागि कर्मचारी सङ्गठनले आन्दोलन गर्छु भनेर भनेका छन्। उनीहरूले चाहिँ सरकारी तलब खाएकै कर्मचारीहरूले आन्दोलन गर्छु भनेर विधेयकमा यी दफा राख भनेको कुरालाई अन्यथा लिन मिल्दैन। हामी विधायकी काम गर्ने सांसदहरूले ठिक ढङ्गले कानुन बनाउने हो। कमजोरी हामीले गरेका छौँ, समितिबाट भएको छ। जस्तो राज्य व्यवस्था समितिमा प्रचण्ड लगायत माओवादी केन्द्रका प्रमुख सचेतक राज्य व्यवस्था समितिमा हुनुहुन्छ, नेपाली काङ्ग्रेसका दुईजना महामन्त्री सहित मूर्धन्य नेताहरू त्यही समितिमा हुनुहुन्छ, एमालेका पनि सिनियर सांसदहरू हुनुहुन्छ। त्यो जिम्मेवार चाहिँ सांसदहरू रहेको राज्य व्यवस्था समितिले जसरी चाहिँ गम्भीरताका साथ यी विषयहरूलाई छलफल गर्नु पर्थ्यो, गर्न त्यो प्रतिवेदन लेखनी वा त्यसको निष्कर्ष गर्ने बेलामा पनि ध्यान दिनु पर्थ्यो, त्यसले ध्यान पुर्याउन सकेन र फुल हाउसमा आउँदा पनि हामीले सर्वसम्मति पारित गरिदियौँ। सर्वसम्मति आएको छ प्रतिवेदन भन्ने ठान्यो, सहज ढङ्गले पारित गरिदियौँ। पारित गरिसकेपछि प्रसङ्गहरू विभिन्न कोणबाट आयो, त्यसका लिङ्किङ दफाहरूको लिङ्किङ इफेक्ट ठिक ढङ्गबाट हामीले अध्ययन गर्न नसक्दा चाहिँ एउटा समिति बनाएर यो किन यस्तो भयो भन्ने कुराको चाहिँ निष्कर्षमा पुग्नका लागि हामीले समिति बनाउन पर्यो।
हो, त्यो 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 समितिको निष्कर्ष त अब त कार्यान्वयन हुनु पर्यो नि हजुर।
हो, म यसमा भन्दैछु, निष्कर्ष के रह्यो भने विशेष गरी समितिको सभापतिजीले यसको राजनीतिक जवाफदेहितामा, नैतिक जवाफदेहितामा उभिनुपर्छ।
भनेको कमजोरी सबैको देखियो, तर जिम्मेवारीका हिसाबले सभापतिले त्यसको भारी त सभापतिले बोक्नुपर्ने होला।
समितिका सचिवलाई त्यो स्वाभाविक हो हजुर। त्यो किनभने यो चाहिँ साधारणतया पनि साधारण ढङ्गबाट पनि के हो भने समितिका सभापतिजी, सचिवालयको तर्फबाट हटिएको समितिका सचिवजीले यसमा ख्यालपूर्वक भूमिका निर्वाह गर्ने र साथीहरूसँग पर्याप्त कन्सल्टेसन गर्न पर्ने त्यो अवस्थाहरू त्यहाँ जे हुनुपर्थ्यो त्यो नभएको कुरा प्रतिवेदनले उजागर गरेको छ। त्यस कारणले गर्दा यो पाटोमा किनभने नेपाली काङ्ग्रेसको तर्फबाट उहाँ सभापतिको जिम्मेदारीमा आउनुभयो, यसका सन्दर्भमा नेपाली काङ्ग्रेस स्वयंले यसका बारेमा समितिको प्रतिवेदन मार्फत उजागर गरेको राजनीतिक नेतृत्वले राजनीतिक र नैतिक जवाफदेहिता लिनुपर्छ भन्ने कुरा र सचिवले पनि यसमा जवाफदेहितामा उभिनुपर्छ भन्ने कुरा चाहिँ सचिवालयको तर्फबाट यसका सन्दर्भमा कसरी जाने भन्ने कुरा सम्बन्धित दलले सोच्नुपर्छ, व्यवहारिक हुन्छ। त्यसो हुँदाखेरि
अब यहाँनिर हेर्नुहोस् न, फेरि के कुरा कहाँनिर बाजियो भने जस्तो यो कुलिङ पिरियडका विषयमा समितिमा चाहिँ पर्याप्त छलफल भएन, सांसदहरूले त्यसमा चाहिँ दफावार छलफल गर्न पाएनन्, यसकारण समस्या भयो भन्ने कुरा एउटा निष्कर्ष छ। अर्कोतर्फ भूमि सम्बन्धी ऐन संशोधनको विषय छ, जहाँ एमाले त्यसलाई समितिमा नभएर सिधै संसदमा लगेर पारित गर्नुपर्ने अडानमा छ भन्ने कुरा आइरहेको छ। नेपाली कङ्ग्रेसले त्यसमा समितिमा लिएर छलफल, त्यसपछिको राय अनि संसदबाट त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने बीचको अन्तर्विरोधले अहिले त्यो अगाडि बढ्न सकेन भन्ने खालको कुरा आइरहेको छ। भन्नुको अर्थ एउटा विषयमा पर्याप्त छलफल नभएका कारणले गर्दाखेरि यो समस्या आइसक्यो भन्ने छानबिन समितिबाटै त्यसको निष्कर्ष निस्किने, अर्कोतर्फ एमाले नै फेरि त्यो समितिमा लिएर छलफलका लागि तयार नहुने भन्नेको यो स्वार्थ चाहिँ कहाँनिर हो?
होइन, यस्तो भयो, तपाईँले अलिकति यसो सूचनामा ग्याप हुनुभयो कि जस्तो बुझियो। भूमिसँग सम्बन्धित विधेयकका सन्दर्भमा यो फास्ट ट्र्याकबाट भन्दा पनि फुल हाउसबाट पारित गर्नुपर्छ भन्ने सरकारले त्यो मनसाय राख्यो। त्यो किनभने सरकारले आफूले संसदमा पठाएको कानुन महिनौ मात्रै होइन वर्षौँसम्म पनि संसदबाट फिर्ता नआउने जे अवस्था अहिले चाहिँ हाम्रो संसदीय काममा, विधायकी काममा हाम्रो जे एउटा सुस्तता छ त्यो त्रासमा सरकार रहेको यथार्थ हो। किनभने सरकारले आफूले बनाएको कानुन तत्काल संसदबाट पारित भएर आइदियोस्, संशोधन गर्नुपर्ने संशोधन भएर आइदियोस् भन्ने सरकार चाहन्छ। तर संसदबाट महिनौ र वर्षौँ लाग्ने खतराहरू पछिल्लो दिनमा बनिरहेको छ। त्यसले गर्दा सरकारले छिटो कानुन पारित गरोस्, भइदियोस् भन्ने अपेक्षा राख्ने कुरालाई अन्यथा लिनु भएन। अब संसदमा नेपाली काङ्ग्रेसको तर्फबाट होइन मात्रै होइन कि अन्य सांसदहरूले पनि एउटा सल्लाह के भयो, हामीले निष्कर्ष छलफल के गर्यौँ भने समितिमा लैजाउँ भन्ने कुरा भयो।
हो।
त्यसकारण यो विधेयक अहिले समितिमा छ। आजभन्दा झन्डै 15-20 दिन अगाडि नै यो कृषि समितिमा आएर भूमिसँग सम्बन्धित विधेयकमा दफावार छलफल, विज्ञहरूसँग छलफल, संशोधनकर्ताहरूसँग छलफल सबै कुरा सकेर उहाँहरू अब प्रतिवेदन लेखनीको तहमा पुग्दै हुनुहुन्छ। मेरो विचारमा अब हामी एक हप्ताभित्रमा पार्लियामेन्ट्री कमिटीबाट प्रतिवेदन सहित फुल हाउसमा आउँछ। त्यसो हुँदाखेरि सरलाई मैले के भन्न खोजेको भने यो फुल हाउसमा छैन, अहिले समितिमा छ, समितिमै छलफल भइरहेको छ, सबै साथीहरूको चाहिँ संलग्नतामा अहिले बहस भइरहेको, विज्ञहरूसँग पनि अन्य स्टेक होल्डरलाई पनि ल्याएर साथीहरूले यस सम्बन्धित समितिले छलफल चलाइरहनु भएको छ। त्यसो हुँदाखेरि यो विषय चाहिँ छलफलबाटै अब प्रतिवेदन आएर निष्कर्षमा पुग्छ र यदि फुल हाउसमा भएको हुन्थ्यो भने पनि व्यापक छलफल भएरै पारित हुने हो, यति मात्रै हो। अहिले
तपाईँहरू र नेपाली कङ्ग्रेस बीचको यो अन्तर्मत चाहिँ कहाँनिर हो त यो विधेयकमा?
यसमा अन्तर कुनै विरोधै छैन, यसमा कुनै अन्तर्विरोध भन्ने केही छैन। यसमा कहिले कतिपय साथीहरूले अब आफूलाई
भनेको कङ्ग्रेसका महामन्त्री द्वयले हाल्नुभएको संशोधनका लागि त्यो संशोधन गर्न एमाले तयार भइरहेको छ, अहिले के छ अवस्था?
यसमा अन्यथा छैन नि, यसमा एमालेको कुरा भएन, सरकारले विधेयक ल्याउने हो, त्यो विधेयकमा सांसदको हिसाबले नेपाली काङ्ग्रेसका साथीहरूले संशोधन राख्नुभएको छ, महामन्त्रीजीहरूले, एमालेका पनि केही सांसदले संशोधन राख्नुभएको छ।
एमाले अवरोध गरिरहेको छ, एमाले चाहिरहेको छैन भन्ने कुरा छ नि त फेरि।
अब सरकारसँगको छलफल हुँदा सरकारले कतिपय एक्सेप्ट गर्नुहुन्छ, एमाले राखेका कति कुराहरू कतिपय एक्सेप्ट गर्नुहुन्छ, कतिपय एक्सेप्ट नहोला। त्यस कारण यो सरकारसँगको संवादमा कुरा हुने हो। त्यसो हुँदाखेरि काङ्ग्रेस र एमालेको बिचमा कुनै असमझदारी यो विधेयकका बारेमा छैन, सरकारसँग पनि छैन। छलफलको क्रमबाट कतिपय रचनात्मक सुझावहरूलाई ग्रहण गरेर जाने कुरामा सरकारले यसलाई अन्यथा पनि मान्दैन, स्वाभाविक प्रक्रियाबाट लैजानुपर्छ। त्यसो हुँदाखेरि पर्याप्त छलफलबाट गुणस्तरीय विधेयक बनाऊ, त्यस हिसाबले त्यो अभिभार पुरा गरौँ भनेर सांसदले आफ्नो भूमिका निर्वाह गर्ने कुरालाई पनि फेरि स्वागत गर्नुपर्छ। मेरो विचारमा के छ भने एक हप्ताभित्र गुणस्तरीय कानुन बन्ने गरी यसभित्र उब्जेका विवादहरूलाई दियो समाधान गर्ने गरी भन्ने 15 लाखभन्दा बढी भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू र भूमिहीन दलितहरूले धनी पूर्जा पाउने कुराको ग्यारेन्टी सुनिश्चितता गर्ने गरी यो विधेयक पारित हुन्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला। पछिल्लो समय संसद अवरोधदेखि सरकारका मन्त्री फेरबदलसम्मको विषयलाई लिएर विभिन्न कोणबाट टीका टिप्पणीहरू भइरहेका छन्। त्यसै विषयमा केन्द्रित रहेर आज हामीले मुख्यतः कुरा गऱ्यौँ। न्युज एन्ड भ्युजको समय सकियो, बिदा हुन्छौँ। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.